लिपसिङै एउटै केही मिलेको छैन, आवाज चाहिँ फेरि त्यही बुढी आमैकै हो होइन। हेलो नमस्ते गाइस, सबैजनालाई स्वागत छ मेरो यो नयाँ भिडियोमा होइन। आज म के रियाक्सन गर्न जाँदैछु भन्दाखेरि तपाईँहरूलाई भन्नै पर्दाखेरि चाहिँ म चाहिँ सर्ट्सहरूको रियाक्सन गर्न जाँदैछु गाइस है। नेपाली फन्नी भिडियोहरू है त, सर्ट्सहरूको रियाक्सन गर्न जाँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ गाइस कमेन्ट गर्नु होला। नयाँले हेरिदिन्छ भनेदेखि चाहिँ सब्सक्राइब गर्नु होला गाइस, सपोर्ट गर्नु होला मेरो यो च्यानललाई गाइस। यसरी नै माया गर्दै जानु होला भन्दै धेरै गफ नगरिकन, धेरै कुरा नगरिकन हामी भिडियोतर्फ लाग्छौँ है त गाइस। के भयो, नेट गयो क्या, चल्दैन त।
ए मोटे गैँडा आज।
आफै नहेरिकन होइन, आफै नहेरिकन हिँडेर ठोकिरह, काँचो आँप खाएर फेरि अब दाँत कुडिने होला।
ए मोटे गैँडा आज पसलमै रहेछ, एउटा दोहोरी हानेर जानु पर्यो। मोटे भाइ
अप्सरा आमाले ल गाइस, दोहोरी ब्याटल, ए दोहोरी ब्याटल।
ए को रिसाउँछ भने? ए मोटे गैँडा ब्रह्मचारी साधक भो, ब्रह्मचारी साधक भो, बिहे गर्नु त्यो बुढी बाधक भो, बल्ल
गएको चाहिँ कतिखेर हो, पुरा लिपसिङै एउटै केही मिलेको छैन। आवाज चाहिँ फेरि त्यही बुढी आमैकै हो होइन। डान्स खतरा रहेछ क्या।
हे जन्ती जल्दी छिटै सारी पर्ला नि, छिटै सारी पर्ला नि, स्याहार गर भएको दाँत नि झर्ला नि, बल्ल पर्यो नि माया माकुरी जलैमा। तिमीलाई थोती बुढी दोहोरी हान्ने।
छिटो आएको यार, अघि नै तयार गरेर म बसिरहेको थियो।
आँगन बराल दाइ।
देउसुरे।
म भात पकाउँछु के?
देउसुरे।
तिहारको बेलाको रहेछ यो त।
ओइ, मम्मीलाई भन्ने।
जे भने देउसीरे दिइरहेको छ क्या।
देउसुरे।
साँझ बाबालाई।
देउसुरे।
ए बाउलाई।
देउसुरे।
तैँले भने सुन्दैन?
देउसुरे।
मम्मी।
देउसुरे।
लास्ट
बाबा।
देउसीरे भन्ने भने फेरि अब के गर्छ, अब
हटाइदिन्छु यसैले।
भागिदिरहेको रहेछ।
साँझ त घर आउला।
छिटो आएको यार, अघि नै।
कहाँ तिहार लगायो, कहाँ तिहारको बेलाको आइरहेको त।
यो काग किन मैले भनेको मान्दैन? दिदी हेर्नु न, यो काग खाना खानै
फन्नी छैन रहेछ।
मैले पादेकै थिएन, साथीहरूले आधे पादे नुन चादे भनेर मलाई नै
पादे बनायो होइन, लास्ट तिर परेछ गाइस।
सुन्नु न, यो नानी यहाँ काम गर्ने भनेर भने मैले काम गर्नुहुन्न चाहँदैन भनेको मान्दै मान्दैन भने।
मानेन अरे गाइस।
सानो बच्चाले कसरी काम गर्ने? व्यापार व्यवसाय केही छैन, यत्रो ठुलो दिदीहरूले त काम गर्न सकेका छैन, केही प्रफिट लिएर आउन सकेका छैन, गेस्टसँग पैसा लुट्न सकेका छैन, तिमीले सक्छ काम गर्न?
यो दिदीभन्दा बढी फाइदा ल्याउन सक्छु म, मलाई एकचोटि काम त दिएर हेर्नु।
फाइदा ल्याउने रहेछ।
खरै छ त, जसरी बोलेको छ त्यसरी व्यापार गर्न सक्छ।
लामो रहेछ यो।
ए मुस्कान, तिम्रो काम जाला जस्तो है, ल तिमीलाई वान ट्राई, ओके? गेस्ट त्यहाँ आउनु भएको छ, उहाँलाई कसरी तिमीले चाहिँ सामान बिकाउन सक्दो रहेछ म हेर्छु, प्रफिट निकालेर देखाउनु।
खतरा होइन।
हस्। एक्सक्युज मी म्याम, के अर्डर लिनुहुन्छ?
Excuse me ma'am.
मेनुबाट होइन, यो स्पेसल मेनु रहेछ, यो कति हो?
तपाईँले खान सक्नुहुन्न, यो एकदमै महँगो छ, तपाईँले न्याय गरेर चुज गर्नुपर्छ।
के भन्नु खोजेँ? किन खान सक्दैन मैले? म यही खान्छु।
अरे म्याम, यो तपाईँले खान सक्नुहुन्न, यो
खान सक्दैन भनेर पुरा हेपे जस्तो गरेर होइन, अन्डर एस्टिमेट गरे जस्तो गरेर दिमाग लगाएर त्यही बिकाउन लागिरहेको छ।
तिमीले के भन्नु खोजेको? मसँग पैसा छैन भने।
दिमाग लगाइरहेको रहेछ। मान्छेहरूलाई इगो हर्ट हुन्छ नि त त्यस्तो भन्यो भने होइन, अनि त्यही गर्छु भन्छ नि त, सक्दैन भन्यो भने क्या।
म अहिले ठिक छु, कति हो भन?
1000 रुपियाँ पर्छ, 1000 रुपियाँ छ तपाईँसँग?
खुच्रा अब 1000 रुपियाँ पनि छैन जस्तो लाग्छ। ल यसको 1000 रुपियाँ, 500 रुपियाँ तिमीलाई।
500 रुपियाँ टिप भनिरहेको छ। त्यो धोतीहरूले तिनीहरूले सामान बेच्न आएको बेलामा पैसा तँसँग पैसा छैन ल छ भनेदेखि ल यो 3000मा यो सबै सामान लिई, 5000 यो सबै सामान लिई भनेर भन्छ नि होइन, त्यस्तै गर्नु लागेको।
तपाईँ बस्दै भन्नु, तपाईँको अर्डर एकैछिनमा आउँछ। त्यसमा फाइदा कसरी गर्ने? खाजाको 500 रुपियाँ, 500 रुपियाँ नाफा अनि 500 रुपियाँ मेरो टिप लाउनु खाजाको पैसा।
1000 यो कमाइदिइरहेको।
चलाक रहेछ तिमी त, कहाँबाट आयो यस्तो तरिका?
सुन्नुहोस् त।
हजुर भन्नुहोस्।
दाइ, हाम्रो तालपारी पुऱ्याइदिनु।
सेफ्टी लाइफ ज्याकेट लगाएर आउनुहोस्, नलगाइकन म लान सक्दिनँ।
किन लाइफ ज्याकेट लगाउनु? हामीलाई फोटो खिच्नु छ, भिडियो बनाउनु छ।
हामी रिल्याक्स तरिकाले।
अब यसरी हल्लेर हिँडेर भएन, मैले पनि आफ्नो देशमा के गर्छु भनेर नास्ता पसल खोलेँ, मान्छे।
तानिरहनु पर्यो, बाटोमा गएर तानेर खुट्टै ढोगेर बोलाउँदा पनि कोही पनि आउँदैन त। होइन, तपाईँ मेरो नास्ता पसललाई किन आउनु भनेर एकजनालाई सोधेको, पसलतिर हेरेर के भन्छ भनेको त एउटा बोर्ड त गतिले बनाउन सकेको छैन, यस्ताले नास्ता के गतिले बनाउँछ भन्छ।
नेपालको व्यवहार यस्तै नै
मलाई त यो कुरो मनमै लाग्यो र कहाँ बनाउँछ होला त नास्ता पसलको बोर्ड भन्दै खोज्दै।
Not so funny.
अरे पिंकी कैसी है रे तू?
धोतीहरूको आएको, धोतीहरूको यो धोतीहरू हेर्नु आउँदैन। भिडियो चाहिँ कतातिर गयो, थाइल्यान्डतिर गयो कि चाइनिजतिर गयो? धोतीहरू पुरा भोइस ओभर गरेर डब गरेर बनाइरहेको सबैजना।
हाँ भाई, एक साल का हॉस्पिटल पहुंच गए।
ल गाइस, आजले भिडियो यति नै गाइस। हेर्नु अल्छी लाग्यो, धोती गाएपछि हेर्नु मन लाग्दैन मलाई होइन। नेपाली इङ्ग्लिसहरू मात्रै मनपर्ने भनेको। तपाईँहरूलाई चाहिँ के मनपर्छ गाइस, कस्तो मनपर्छ कमेन्ट गरिदिनु होला सबैजनाले। के गरे यस्तो आगो बाल्नु लाग्यो, दाउरा चिर्न लागेको गाइस, हल्ला भयो गाइस। ल कस्तो लाग्छ मेरो भिडियो, मेरो रियाक्सन भिडियो कस्तो लाग्दछ गाइस, सबैजनाले कमेन्ट गरिदिनु होला। नयाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यति नै आयो त गाइस, बाई बाई।